दर्शकवृन्द, यतिखेर म कमल गाउँपालिका वडा नम्बर 5 स्थित सितापुरी टोलमा रहेको श्री लक्ष्मिनारायन मन्दिरको प्राङ्गणमा आएको छु। भने दर्शकवृन्द, आज हिन्दू धर्मावलम्बीहरूको महान चाड, एक महान चाड हरितालिका तिज। यसै हरितालिका तिजको व्रत बस्दै, भजन कीर्तन गर्दै, पूजापाठ गर्दै र नाचगान गाउँदै यस टोलका आमा दिदीबहिनीहरू यतिखेर यस मन्दिरमा तिज विशेष कार्यक्रम मनाइरहनु भएको छ। हुन त आजको समय विभिन्न धार्मिक चाडपर्वहरू आवश्यकता भन्दा ज्यादा उच्छृङ्खल अनि देखिएसकी गर्दै तडक भडकताको साथ मनाउने, रमाइलो गर्ने एउटा बहाना पनि बनेको छ। विभिन्न ठाउँहरूमा देखिन्छ लाखौं खर्च गरेर सार्वजनिक स्थलमा स्टेज बनाएर टेन्टको व्यवस्था गरेर भोज भतेर लगाएर विभिन्न चाडहरू मनाउने गरिएको छ। त्यसमा पनि अझ यो हरितालिका तिज हाम्रा चेलीबेटीहरू महिनौ दिन अगाडिबाट नै गुटबन्दी गरेर एउटा आलो पालो तरिकाले पार्टी मनाउने, रमाइलो गर्ने, नाच्ने गाउने, विभिन्न श्रृङ्गार गर्ने, महँगो महँगो आभूषणहरू खरिद गर्ने यो प्रवृत्तिले हाम्रो चाडपर्वको मर्म, अर्थ र उपयोगितालाई आजको पुस्ताले कता ढकेल्दैछ, यो विषयमा पक्कै पनि हामीले सोच्नुपर्छ र आउँदो पुस्तालाई आफ्नो धर्म, संस्कार, संस्कृतिहरूको उचित र सही तरिकाले जगेर्ना गर्न सिकाउनु पनि हाम्रो कर्तव्य रहनेछ। भन्दा यो तिज चाड के हो, कसरी मनाउनु पर्छ, किन यो चाड मनाइन्छ भन्ने विषयमा यहाँ उपस्थित एक जानकार हाम्रो दिदीबहिनीहरूबाट म यहाँलाई जानकारी गराउनेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। ल, यहाँहरू सम्पूर्ण आमा दिदी, छोरी चेली, काकी, हजुरआमा सबैजनालाई नमस्कार मेरो। आज यो हाम्रो कमल गाउँपालिका वडा नम्बर 5 मा यो हरितालिका तिज मनाइरहनु भएको छ। यो हाम्रो यो मन्दिरको नाम पनि अब यहाँ तपाईँले नै भनिदिनुहोस् न, के छ हाम्रो यो मन्दिरको नाम चाहिँ अहिले?
हाम्रो यो कमल गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित लक्ष्मिनारायन मन्दिर छ यहाँनिर हैन।
हजुर हजुर
आज हामी यही मन्दिरको प्राङ्गणमा एउटा लक्ष्मिनारायण भगवानलाई साक्षी राख्दै हामी नेपाली नारीहरूको एउटा महान पर्व 2081 सालको तिज विशेषमा हामी यहाँ उपस्थित भएका छौँ हैन।
हजुर हजुर
धेरैजना साथीभाइहरूको उपस्थित रहेको थियो, तर अहिले आफ्नो व्यस्तताका बावजुद उहाँहरू हामी माझबाट धेरैजना गइसक्नु भएको छ।
हजुर
अहिले हामी अन्तिम अन्तिम चरणमा छौँ, थोरै मात्रै उपस्थित रहेका छौँ।
हजुर। यो विशेष गरेर यो हरितालिका तिज आजको यो कार्यक्रम नि विभिन्न मन्दिरहरूमा पनि देखे यस्तो कार्यक्रमहरू। विशेष गरेर चाहिँ यो धर्मशास्त्र तपाईँहरूको यो वेद अनुसार चाहिँ कस्तो कुन देवताको मन्दिरमा चाहिँ हुनुपर्ने हो खास चाहिँ?
खासमा भन्दाखेरि त यो चाहिँ यो हिन्दू धार्मिक शास्त्र हैन, हिन्दू धार्मिक ग्रन्थ अनुसार चाहिँ यो परापूर्वकालमा चाहिँ हिमालय पर्वतकी पुत्री मेनुकाले चाहिँ एउटा शिवजीलाई पति पाऊँ भनेर चाहिँ आराधना गरेर शिव भक्ति भएर चाहिँ मनाएर उनले यो पर्वको व्रत बस्दै गर्दाखेरि उहाँले शिवजी प्राप्त गरेको कथाको आधारमा चाहिँ यो व्रत प्रारम्भ भएको छ हैन।
हजुर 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 हजुर
यसको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ जो विवाहित नारीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो श्रीमानको सुस्वास्थ्यको आरोग्यको कामना गर्दै व्रत बस्नुहुन्छ भने जो अविवाहित नारीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो पति पाऊँ, मेरो चाहिँ एउटा जीवनसाथी भनेको राम्रो होस् भन्ने एउटा कामना सहित यो व्रत बस्ने चलन छ। र हुन त खासमा चाहिँ यो विशेष गरेर चाहिँ शिव मन्दिरहरूमा भिडभाड जमघट हुने, पूजाआजा गर्ने, भगवानको आराधना गर्ने गरिन्छ। तर यसका साथसाथै पनि भगवान एउटै हुन्, भगवानका स्वरूप मात्रै फरक हुन् भन्ने उद्देश्यले चाहिँ विभिन्न नामले नामकरण गरिएका भगवानका मन्दिरहरू भए पनि आस्थाको रूपमा चाहिँ सबै मन्दिरमा भेला हुने चलन छ।
हजुर। प्राय गरेर यो मन्दिरहरूमा नै हुन्छ यो कार्यक्रम।
विशेष गरेर मन्दिरहरूमै हुन्छ। र जहाँ कसैले म मेरो आफ्नो व्यक्तिगत मेरो निजी निवासमा नै म पूजा आराधना गर्छु भन्दाखेरि पनि यो गर्न पाइने चलन छ, पाइन्छ नै।
हजुर।
र कतिपयले चाहिँ आफ्नै घरमा पनि गर्नुहुन्छ भने कतिपय हामी चाहिँ रमाइलोको लागि, भेटघाटको लागि, सबै बिचमा एउटा सामिप्यता होस्, मित्रता होस् भन्ने उद्देश्यले पनि हामी मन्दिरमा भेला हुने गर्छौँ।
अहिले त यो विभिन्न ठाउँहरूमा दिएको छ, बाहिर ठाउँहरूमा टेन्टहरू को व्यवस्था गरेर तडक भडकको साथ पनि अब यो तिज मनाउने प्रचलनहरू पनि अहिले आजको समयमा भइरहेको छ नि। यो प्रवृत्तिलाई चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो कमल गाउँपालिकाको तपाईँ आमा छोरी चेलीहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
यो वास्तवमा भन्ने हो भने त्यो चाहिँ विकृति मान्छु म चाहिँ होइन।
हजुर
मेरो सोचमा चाहिँ त्यसलाई म विकृति मान्छु, किनभने यो एउटा पर्व हो जसलाई चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिले नै जुन बेला क्यालेन्डर पात्रोहरू डिजाइन गरेको हुन्छ उहाँहरूले चाहिँ तिथि मिति घडी पला सबै कुरालाई मध्यनजर गरेर हेरेर विशेष दर खाने दिन र व्रत बस्ने दिन भनेर दुई दिनलाई मात्रै निश्चित गरिएको हुन्छ, तोकिएको हुन्छ।
हजुर
तर अब अहिले एउटा विकृति स्वरूप छ।
हजुर हजुर
अगाडि लामो समय अगाडिदेखि नै भेला हुने, नाचगान गर्ने र एउटा तडक भडक जस्तो नि लाग्छ त्यो। त्यसलाई चाहिँ हामीले एउटा संस्कृतिको रूपमा लिएर त्यो विकृतिलाई चाहिँ मान्नुहुन्न, संस्कृति स्वरूप लिनुहुन्छ। त्यो सबै थोक गर्न चाहिँ जरुरत छैन, तर यो आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, पर्वलाई चाहिँ जोगाउनुपर्छ। हाम्रा आउने भावी पुस्ताहरूलाई पनि हामीले हस्तान्तरण गर्नुपर्छ, उनीहरूलाई पनि सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो महिनौ दिन अगाडिदेखि त्यो तडक भडकका साथ त्यो रमाइलो गर्ने, खाने साथीहरू, यो भनेको यो के अरे तिज विशेषभित्र परेन यो।
पर्दैन त्यो। तिज विशेष भनेको तिजको अघिल्लो दिन जुन दर खाने दिन भनेर छुट्याइएको हुन्छ, दर खाने दिन अनि आज व्रत बस्ने दिन हो होइन।
हजुर हजुर हजुर।
विशेष गरेर तिजको पर्व भनेको चाहिँ नितान्त दुई दिन मात्र हो।
हिजोको दिनमा चाहिँ तिज दर खानुभयो।
हिजोको दिनमा हामीले दर खायौँ। अब पहिला पहिला भनेको सानोमा आफ्नो छोरीहरूलाई विवाह गरेर चाहिँ पराई घरमा पठाउने, अनि त्यस बेला भनेको अशिक्षित समय हुँदाखेरि अलिकति सासू आमाहरूको चाहिँ थोरै निगरानीमा बस्नुपर्ने, उनीहरूलाई अलिकति कष्ट बिहोर्नुपर्ने प्रचलन हुँदाखेरि त्यो सानो छोरीहरूलाई वर्षमा एकचोटि भए पनि अब टाढाबाट ल्याउने, आफ्नो घरमा मिठो मसिनो खुवाउने चलन नै भएको हुँदाखेरि यो दर खाने चलन रहिरहेको हो।
हजुर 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 हजुर
त्यो बेलामा चाहिँ सानो उमेरमा विवाह हुन्थ्यो, सानो उमेरमै उनीहरू टाढा गएका हुन्थे र विवाहितले चाहिँ व्रत बस्नै पर्छ भन्ने एउटा मान्यता थियो र उनीहरूले चाहिँ भोलिपल्ट निराहार भनिन्छ, जुन पानी पनि नखाइ बस्नु भनिन्छ, त्यो बस्दाखेरि चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ भनेर चाहिँ राति उठाएर खुवाउने चलन थियो।
हजुर हजुर हजुर
तर अब अहिले चाहिँ त्यस्तो छैन, किनकि सबै मानिसहरू स्वास्थ्यको समस्याले पनि त्यसरी निराहार बस्न सक्नुहुन्न।
हजुर
त्यो कारणले गर्दाखेरि अब आज पानी खाने, फलफुल खाने यो चलन त धेरैमा आइसकेको छ, परिवर्तन भइसकेको छ।
हजुर। भनेपछि आजको दिन चाहिँ तपाईँहरू एकदम व्रत बस्नुहुन्छ।
हामी नितान्त व्रत बस्छौँ।
आज के बेलुकासम्म कस्तो हुन्छ यो?
यो चाहिँ आफ्नो इच्छा हो होइन।
हजुर
अब कतिपयले भोलि मात्रै बिहान उठेर पनि यो हाम्रो तिथि अनुसार चाहिँ गणेश चतुर्दशी भनेर के अरे गणेश चौथी भनेर मानिन्छ।
हजुर
गणेश चौथीको दिन चाहिँ भगवान गणेशको पूजा आराधना गरेर मात्रै खाना खाने चलन छ भने अब अहिले भनेको त सबै मानिसहरू निरोगी भएको, के अरे रोगी भएको कारणले आफ्नो स्वास्थ्य समस्याले गर्दाखेरि धेरैले बेलुका खाना खाने नै गर्नुभएको मैले चाहिँ बुझेको छु।
हजुर। भनेपछि आज बेलुका राति चाहिँ यो व्रतको समापन हुन्छ।
व्रत समापन हुन्छ।
तिज कार्यक्रम पनि आजदेखि सकियो।
आजदेखि तिज कार्यक्रम सकियो।
हजुर
अब हाम्रो अर्को पञ्चमीको कार्यक्रम चाहिँ छ होइन, पञ्चमीको व्रत बस्ने कार्यक्रम छ।
हजुर
तर यो तिज जति सबैले अनिवार्य बस्नुहुन्न, भ्याउने इच्छुक उहाँहरूले बस्नुहुन्छ।
हजुर। हवस् त, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो नाम लीला नेउपाने भट्टराई हो।
हजुर
मेरो यहीँ कमल गाउँपालिका वार्ड नम्बर 4, म यहीँको स्थानीय बासिन्दा हुँ।
हजुर। हजुर, अब अन्त्यमा नि यो हाम्रो सम्पूर्ण छोरी चेलीहरू र सँगसँगै अब तिजको बारेमा यहाँहरूले भन्नुपर्ने कुनै मैले तपाईँलाई प्रश्न गर्न छुटेको कुराहरू छ भने यहाँले बताइदिनुहोस् न।
होइन, त्यस्तो त मलाई लागेन होइन, तर मेरो विचारमा चाहिँ जुनसुकै चाडपर्व पनि तिजलाई मात्रै नभनेर भर्खर हाम्रो पर्वहरू भित्रिँदैछन्, तिज मात्र नभएर अन्य आउने बडा दसैँ, तिहार, छठ लगायतका विभिन्न पर्वहरू छन्।
हजुर हजुर
यो पर्वमा तडक भडक नगरिकन आफ्नो संस्कृतिलाई जोगाउने बचाउने उद्देश्यले चाहिँ यो चाडपर्व मनाऊ, सबैलाई चाहिँ आफ्नो परिवारसँग बसौँ, जे छ जस्तो छ त्यसैमा खाउँ रमाउँ। सम्पूर्णलाई म चाहिँ यही भन्न चाहन्छु।
हवस् त, धन्यवाद हजुर।
हवस्।
हवस् त दर्शकवृन्द, आज यस सितापुरी टोलको लक्ष्मिनारायन मन्दिरमा भएको यो तिज कार्यक्रमको दृश्यहरू मैले यहाँलाई देखाइसकेको छु भने आजको यो तिज विशेष छोटो भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।